नेपालको संविधान भाग 1 देखि भाग 6 सम्म यस प्रकार छ। भाग 1 मा चाहिँ धारा 1 देखि 9 सम्म प्रारम्भिक रहेको छ। एकमा धारा के अरे धारा 1 मा चाहिँ मूल कानुन हो भनेर भनेको छ। धारा 2 मा सार्वभौम र राजकीय सत्ताको बारेमा भनेको छ। धारा 3 मा राष्ट्रको बारेमा भनेको छ। धारा 4 मा नेपाल राज्यको बारेमा, अनि धारा 5 मा राष्ट्रिय हितको बारेमा, धारा 6 मा राष्ट्रभाषा अथवा मातृभाषाको बारेमा, धारा 7 मा सरकारी कामकाजको भाषामा, अनि धारा 8 मा राष्ट्रिय झन्डा 8 कोण 12 कोण 3 रङको र अनुसूची 1 सम्बन्धी, अनि 9 मा राष्ट्रिय गान, निशान छाप, रङ र जनावरको बारेमा भनेको छ। अनि अनुसूची 2 राष्ट्रिय गानको लागि, निशान छापको लागि 3, धारा चाहिँ 9 को उपधारा 1 राष्ट्रिय गान, 9 को उपधारा 2 निशान छाप सम्बन्धी। अनि भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी भने नागरिकता 4 प्रकारका रहेका छन् हैन। अनि धारा 10 देखि 15 सम्म यो भाग आकर्षित हुन्छ। धारा 10 मा चाहिँ नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगर्ने भनेको छ। धारा 11 मा चाहिँ नेपालको नागरिक ठहर्ने भनेको छ। 12 मा चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता हुने भनेको छ। धारा 13 मा चाहिँ प्राप्ति, पुनःप्राप्ति र समाप्तिको बारेमा जानकारी दिएको छ। अनि धारा 14 मा चाहिँ गैर आवासीय नागरिकता दिइने अथवा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भएको नागरिकता दिइने, जो चाहिँ हाम्रो यो सार्क कन्ट्रीभन्दा बाहिरकालाई, नेपालको यदि उनका बाजे बजै बुवा आमा नेपालका रहेछन् र उनीहरूको नागरिकता लिएका रहेछन् भने चाहिँ ती नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिने भन्ने किसिमको गैर आवासीय नागरिकता। अनि 15 मा चाहिँ नागरिकता सम्बन्धी अन्य व्यवस्थाहरू तोकिएको छ। अनि भाग 3 मा रहेको छ मौलिक हक सम्बन्धी। मौलिक हक सम्बन्धी चाहिँ धारा 16 देखि 48 सम्म रहेको छ। अनि धारा 16 मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक छ, जो चाहिँ उपधारा यसमा चाहिँ 2 वटा रहेका छन्। अनि 17 मा चाहिँ स्वतन्त्रताको हक छ, उपधारा यसमा 6 वटा रहेका छन्। अनि 18 मा चाहिँ समानताको हक छ, उपधारा 5 वटा रहेका छन्। अनि 19 मा सञ्चारको हक, उपधारा 3 वटा। अनि 20 मा चाहिँ न्याय सम्बन्धी हक, उपधारा चाहिँ 10 वटा छन्। अनि 21 मा चाहिँ अपराध पीडितको हक, उपधारा 2 वटा। अनि 22 मा चाहिँ यातना विरुद्धको हक, उपधारा चाहिँ 2 वटा। यसमा निवारक नजर बन्द विरुद्धको हक, उपधारा यसमा 3 वटा रहेका छन्, 23 को यो चाहिँ। 24 मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक छ, यसमा चाहिँ 5 वटा चाहिँ उपधारा रहेका छन्। अनि धारा 25 मा चाहिँ सम्पत्तिको हक छ, जसमा चाहिँ उपधारा 5 वटा रहेका छन्। अनि धारा 26 मा चाहिँ धार्मिक स्वतन्त्रताको हक छ, जसमा चाहिँ उपधारा 3 वटा रहेका छन्। अनि 27 मा सूचनाको हक छ, यसमा चाहिँ उपधारा छैन। अनि 28 मा पनि गोपनीयताको हक छ, यसमा पनि उपधारा छैन। अनि 29 मा चाहिँ शोषण विरुद्धको हक छ, यसमा चाहिँ 5 वटा उपधारा रहेका छन्। अनि 30 मा चाहिँ स्वच्छ वातावरणको हक भनेको छ, यसमा चाहिँ 3 वटा उपधारा रहेका छन्। 31 मा चाहिँ शिक्षा सम्बन्धी हक भनेको छ, यसमा उपधारा 5 वटा रहेका छन्। 32 मा चाहिँ भाषा तथा संस्कृति सम्बन्धी हक भनेको छ, यसमा उपधारा 3 वटा छन्। अनि के अरे धारा 33 मा चाहिँ रोजगारीको हक भनेको छ, यसमा चाहिँ उपधारा 2 वटा छन्। अनि 34 मा चाहिँ श्रम सम्बन्धी हक छ, यसमा चाहिँ उपधारा 3 वटा रहेका छन्। अनि 35 मा चाहिँ स्वास्थ्य सम्बन्धी हक छ, यसमा उपधारा 4 वटा रहेका छन्। 36 मा चाहिँ खाद्य सम्बन्धी हक छ, यसमा उपधारा 3 वटा रहेका छन्। अनि 37 मा चाहिँ आवास सम्बन्धी हक छ, यसमा उपधारा चाहिँ 2 वटा रहेका छन्। अनि 38 मा चाहिँ महिला सम्बन्धी हक छ, उपधारा 6 वटा। 39 मा चाहिँ बालबालिका सम्बन्धी हक छ, यसमा चाहिँ उपधारा 10 वटा छन्। 40 मा चाहिँ दलित सम्बन्धी हक छ, यसमा चाहिँ उपधारा 7 वटा रहेका छन्। अनि धारा 41 मा ज्येष्ठ नागरिकको हक छ, यसमा चाहिँ उपधारा 0 छन्, उपधारा छैन। अनि 42 मा चाहिँ सामाजिक न्यायको हक छ, यसमा चाहिँ उपधारा 5 वटा छन्। अनि 43 मा चाहिँ सामाजिक सुरक्षा सम्बन्धी हक छ, यसमा उपधारा चाहिँ छैन। 44 मा उपभोक्ताको हक भनेको छ, यसमा उपधारा चाहिँ 2 वटा छन्। अनि 45 मा चाहिँ देश निकाला विरुद्धको हक भनेको छ, यसमा उपधारा चाहिँ 0 छन्, छैनन्। अनि 46 मा चाहिँ संवैधानिक उपचारको हक भनेको छ, यो चाहिँ 133 134 को धारा चाहिँ यसमा आकर्षित हुने छैन। यसमा यदि सम्पूर्ण मौलिक हकहरू पालना भए नभएको अथवा मिचिएको अथवा यस सम्बन्धी चाहिँ कुनै पनि समस्याहरू भयो भने चाहिँ यसले चाहिँ सबैलाई चाहिँ नियमन, नियन्त्रण अथवा अनुगमन जे पनि भनौँ न यसले नै गर्छ। संवैधानिक उपचारको हकले नै न्याय दिने काम भनौँ न गर्छ। अनि 47 मा चाहिँ मौलिक हकको कार्यान्वयन छ। अनि 48 मा चाहिँ नागरिकका कर्तव्य छन्। अब यी सबै मौलिक हकहरू प्राप्त भइसकेपछि चाहिँ नागरिकले पनि केही कर्तव्यहरू आफ्नो राष्ट्रप्रति अथवा हामीले आफ्नो कर्तव्यहरूलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ। जसमा चाहिँ राष्ट्रप्रति निष्ठावान रही राष्ट्रको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र अखण्डता रक्षा गर्ने, अनि सरकार र संविधान र कानुनको पालना गर्ने, अनि राज्यले चाहेको बखत अनिवार्य रूपमा सेवा गर्ने, अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्वर्धन गर्ने।
यसरी चाहिँ धारा 3 र भाग 4 राज्यका नीति तथा निर्देशक सिद्धान्तहरूमा चाहिँ धाराहरू 49 देखि 55 सम्म रहेका छन्। धारा 49 मा चाहिँ मार्ग निर्देशनका रूपमा रहने भनिएको छ। धारा 50 मा चाहिँ निर्देशक सिद्धान्तहरू दिइएको छ। कमा चाहिँ के छ भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई चाहिँ अब अक्षुण्ण राख्ने कुराहरू छन् यसमा। अनि अर्को खमा चाहिँ के छ भने धर्म, संस्कृति, संस्कार र प्रथा परम्परा प्रचलनका आधारमा विभेद नगरिने भनेर यसमा सम्बन्धी कुराहरू छन्। अनि गमा चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत तीव्र आर्थिक वृद्धि अनि आर्थिक वृद्धि हासिल गर्ने आर्थिक सम्बन्धी छन्। अनि घमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी हाम्रो भौगोलिक अखण्डताहरूको कुराहरूलाई लिएर, राष्ट्रिय सार्वभौमसत्ताको कुराहरूलाई लिएर यी सबै कुराहरूलाई असर नपर्ने गरी अथवा यसलाई चाहिँ कुनै समस्या नहुने गरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुराहरू छन्। अब अर्को छ हाम्रो भाग 4 कै धारा 51 मा राज्यका नीतिहरू छन्। राज्यका नीतिहरूमा चाहिँ कमा चाहिँ राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति छ, यसको जसको उपनीति चाहिँ 6वटा छन्। अनि खमा चाहिँ छ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, यसमा चाहिँ यसका उपधारा पनि 6वटै छन्। अनि गमा चाहिँ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, यसका उपधारा 7वटा छन्। अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति छ, यसका उपधारा चाहिँ 13वटा छन्। अनि कृषि र भूमि सुधार सम्बन्धी नीति, यसका उपधारा चाहिँ 5वटा छन्। अनि विकास सम्बन्धी नीति, यसका चाहिँ उपधारा 8वटा छन्। प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, यसका उपधारा चाहिँ 9वटा छन्। अनि जमा चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, यसमा चाहिँ 15वटा यसका उपनीतिहरू छन्। अनि झमा चाहिँ श्रम र रोजगार सम्बन्धी नीति छ, यसका उपधारा चाहिँ उपनीति चाहिँ 6वटा छन्। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, यसका उपनीतिहरू चाहिँ 14वटा छन्। अनि न्याय र टमा छ न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, यसका उपनीतिहरू 3वटा। पर्यटन सम्बन्धी नीति ठमा छ, यसको चाहिँ कुनै उपनीतिहरू छैन, 0 छ। अनि लास्टमा डमा छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति 2, यसका चाहिँ पनि 2वटा छन्। अनि धारा 52 मा राज्यको दायित्व छ। अब राज्यको दायित्व चाहिँ नेपाललाई समुन्नत समृद्ध बनाउने, नेपालको सार्वभौमसत्ता, हरेक कुराहरू, भौगोलिक अखण्डता, यिनी सबै कुराहरूलाई चाहिँ अक्षुण्ण राखेर नेपाललाई समुन्नत समृद्ध बनाउने। अनि धारा 53 मा चाहिँ प्रतिवेदन पेश गर्ने। धारा 54 मा अनुगमन सम्बन्धी व्यवस्था छ। धारा 55 मा अदालतमा प्रश्न उठाउन नसकिने भन्ने कुरो छ। यी सबै राज्यका नीति निर्देशक सिद्धान्तहरूको विषयलाई लिएर राज्यले किन गरेन, कसरी गरेन भनेर चाहिँ अदालतमा मुद्दा हाल्न नपाउने, उठाउन क्वेसन राइज गर्न नपाइने, रेज गर्न नपाइने, यो चाहिँ धारा 55 ले चाहिँ अदालतमा प्रश्न उठाउन नसकिने भनेर भन्छ। अब भाग 5 रहेको छ हाम्रो। भाग 5 चाहिँ राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड सम्बन्धी छ। यो धारा 56 देखि 60 सम्म छ। धारा 56 मा चाहिँ राज्यको संरचनाको विषयमा हेरौँ। उपधारा 1 राज्यको चाहिँ संरचना चाहिँ यो 3 तहको हुने के, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ 3 तहको हुने भनेको छ। अनि उपधारा 2 मा चाहिँ नेपाल राज्यको प्रयोग 3 तहले संविधान र कानुन बमोजिम गर्ने भन्ने कुरो हो यो। उपधारा 3 मा चाहिँ अनुसूची 4 बमोजिम जिल्ला रहेका प्रदेश रहनेछन् भनेको छ। अनुसूची 4 मा चाहिँ 77 जिल्लाहरूको बारेमा दिएको छ हैन। अनि उपधारा 4 मा चाहिँ स्थानीय तहमा गाउँपालिका, नगरपालिका, जिल्ला सभा रहने भन्ने कुरो हो यो। र गाउँपालिका र नगरपालिकामा एउटा सङ्घीय कानुन बमोजिम हुनेछ है त, यो चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ। उपधारा 5 मा विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने भन्ने कुरो छ। अब विभिन्न किसिमका आर्थिक, सामाजिक, सांस्कृतिक महत्त्व भएका हैन, आफ्नै किसिमका अब युनियन टेरिटोरी जस्तो भनौँ न ठ्याक्कै। उपधारा 6 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले संविधानको पूर्ण रूपमा पालना गर्ने गराउनु पर्ने भनेको छ। अब यो सबै कुराहरू यसमा छन्। अनि धारा 57 मा चाहिँ राज्य शक्तिको बाँडफाँड, यसमा चाहिँ 7वटा चाहिँ उपधारा रहेका छन्। अनि धारा 58 मा चाहिँ अवशिष्ट अधिकार छ, जो चाहिँ अब यो सङ्घ, प्रदेश र स्थानीय तहको कसैले पनि चाहिँ त्यो सम्बन्धी विवादहरू भएमा त्यो चाहिँ अन्तिम चाहिँ अवशिष्ट अधिकार धारा 58 बमोजिम हुनेछ, सङ्घको हुनेछ, केन्द्रीय हुनेछ भन्ने खोज्छ। धारा 59 मा चाहिँ आर्थिक अधिकारको प्रयोग, 7वटा धारा दिएर चाहिँ आर्थिक कसरी उपयोग गर्ने भन्ने विषयमा यसमा दिएको छ। अनि धारा 60 मा चाहिँ राजस्व स्रोतको बाँडफाँड सम्बन्धी छ। यसमा चाहिँ राजस्व कसरी बाँडफाँड गर्ने, 3 तहले कसरी गर्ने भन्ने कुरो। अनि अब भाग 6 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था भनेको छ। धारा 61 मा चाहिँ राष्ट्रपतिको अब राष्ट्रपति सम्बन्धी दिएको छ। अब अब यसमा चाहिँ चारवटा उपधारा छन्। उपधारा 4मा चाहिँ के भनेको छ भने उपधारा 4मा चाहिँ संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर भनेको छ। धारा 62मा चाहिँ राष्ट्रपति निर्वाचन सम्बन्धी दिइएको छ। यसमा चाहिँ 7वटा उपधारा छन् के अरे। अनि धारा 63मा चाहिँ राष्ट्रपतिको पदावधि छ, दुईवटा उपधारा छन्, 5 वर्ष पदावधि हुन्छ यसमा। धारा 64मा चाहिँ राष्ट्रपतिको योग्यता भनेको छ, कमसेकम 45 वर्ष पुगेको, संविधान के अरे सङ्घीय संसद हुने योग्य भएको व्यक्ति, अनि अर्को चाहिँ कानुनी रूपमा चाहिँ कुनै पनि किसिमको फौजदारी अभियोग नलागेको भनौँ न, र उसमा पनि आसीन नभएको, राजनीतिक दलको अथवा पदमा पनि आसीन नभएको व्यक्ति हुनुपर्नेछ। अनि अब धारा 65मा चाहिँ पद र रिक्तता सम्बन्धी छ। अनि धारा 66मा चाहिँ काम कर्तव्य र अधिकार सम्बन्धी छ। धारा 67मा चाहिँ उपराष्ट्रपति सम्बन्धी दिइएको छ। धारा 68मा चाहिँ उपराष्ट्रपतिको रिक्तता सम्बन्धी दिइएको छ। धारा 69मा चाहिँ अन्य व्यवस्था छ। धारा 70मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने भनेर चाहिँ इम्पोर्टेन्ट छ है त। कि त फरक फरक लिङ्ग वा समुदायको हुनु पर्यो अथवा फरक फरक लिङ्गको हुनु पर्यो हैन। अनि या त फरक फरक एउटै लिङ्गको भयो भने पनि फरक फरक समुदायको चाहिँ हुनुपर्ने भन्ने कुरो छ। अनि धारा 71मा चाहिँ दुवैको शपथ राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष लिन्छ र प्रधान न्यायाधीशले चाहिँ राष्ट्रपतिले चाहिँ उपराष्ट्रपतिलाई शपथ ग्रहण गराउँछ भने राष्ट्रपतिले चाहिँ उपराष्ट्रपति समक्ष राजीनामा पेश गर्नुपर्ने हुन्छ, उपराष्ट्रपति राष्ट्रपति समक्ष। र यदि राष्ट्रपति र उपराष्ट्रपति दुवै नभएको खण्डमा चाहिँ देशको राष्ट्रपति एज अ राष्ट्रपतिको रूपमा चाहिँ सङ्घीय संसद प्रतिनिधि सभाको सभामुखले चाहिँ गर्ने व्यवस्था रहेको छ। धारा 72मा चाहिँ अब यो सेवा शुल्क सुविधा के के छन्, के के पाउँछन् नेपाल सरकारले तोके बमोजिम धारा 72ले व्यवस्था गरेको छ। अनि 73मा चाहिँ राष्ट्रपति उपराष्ट्रपति कार्यालय छुट्टा छुट्टी हुने भनेर दिएको छ यो सामान्य जानकारीको रूपमा।